जय बालेन। नमस्कार। बालेन सर, अर्कोपल्ट प्रधानमन्त्री है सर, प्रधानमन्त्री अर्कोपल्ट प्रधानमन्त्री सर।
यो चाहिँ नि कस्तो भन्दाखेरि हामीले चाहिँ प्रथम मेयर पिएल सिंहको स्मृतिमा चाहिँ नि हामीले चाहिँ नि एउटा सोचेँ अब के गर्दा हुन्छ त भने, अनि वर्तमान मेयर साहबसँग पनि छलफल गरेँ र उहाँसँग पनि छलफलपछि के भयो भने अहिलेको हामीले सम्पदालाई नै विशेष फोकस गरेर यो कार्यक्रम गर्दा राम्रो हुन्छ भने उहाँको सुझावलाई पनि मध्यनजर गरी।
धन्यवाद। कार्यक्रमका संयोजक 27 नम्बर वडाका वडा अध्यक्षज्यू तथा उपस्थित वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई प्राविधिक रूपमा साथ दिनुभएका सृजना कलेज अफ फाइन आर्ट्सका पदाधिकारीज्यूहरू, आज यो विशेष ठाउँमा विशेष कार्यक्रममा आउन झनै खुसीको कारण चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पिएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानीपोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्फी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवात नै सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् भन्ने पनि आशा छ। र यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा, आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्। त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु। र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला। Thank you so much यहाँ आइदिनु भएको।
यो चाहिँ नि कस्तो भन्दाखेरि हामीले चाहिँ प्रथम मेयर पिएल सिंहको स्मृतिमा चाहिँ नि हामीले चाहिँ नि एउटा सोचेँ अब के गर्दा हुन्छ त भने, अनि वर्तमान मेयर साहबसँग पनि छलफल गरेँ र उहाँसँग पनि छलफलपछि के भयो भने अहिलेको हामीले सम्पदालाई नै विशेष फोकस गरेर यो कार्यक्रम गर्दा राम्रो हुन्छ भने उहाँको सुझावलाई पनि मध्यनजर गरी र हामीले पनि कन्सेप्टमा पहिलेदेखि नै यही काठमाडौँ भएको कारणले गर्दा यो सम्पदा र यो संस्कृतिको विषयमा हामीले अहिले बुझाउन सकेनौँ भने, किनभने हामी विदेशी संस्कृति र सम्पदाको धेरै प्रभावित भइसकेको देखेको छ र अहिलेको जेनेरेसनलाई यो सिकायो भने र भोलि पनि हाम्रो यो सम्पत्तिको रहने हुँदाखेरि हामीले कार्यक्रम आयोजना गर्यौँ।
एकदमै हस्, धन्यवाद हजुरलाई। हस्।
नमस्कार,
हजुरको शुभ नाम भन्नु न।
मेरो रहनुमा खातुन अनि स्कुलको नाम चाहिँ मद्रसा इस्लामिया स्कुल।
हजुर, कति क्लासमा पढ्नुहुन्छ हजुर?
म 10 क्लास।
10 क्लासमा पढ्नुहुन्छ भनेपछि आज यहाँ आर्ट गर्न आउनु भएको छ। कतिको आर्टमा इन्ट्रेस्ट छ तपाईँलाई?
छ। अनि फ्री टाइम हुँदाखेरि आर्ट गर्छु म, अनि आफ्नो फ्री टाइमहरू यति युटिलाइज गर्नको लागि आर्ट गर्छु।
हजुर।
त्यही भएर I think मेरो क्रिएटिभिटी यहाँ हुन्छ होला, त्यही भएर म यहाँ भाग लिएको।
तपाईँले विशेष गरी कस्तो खालको आर्ट गर्नु मनपर्छ?
मलाई कार्टुन क्यारेक्टरहरू चाहिँ आर्ट गर्न मन लाग्छ धेरै जस्तो चाहिँ।
हजुर, त्यही त आज काठमाडौँ महानगरपालिकाले जुन यहाँ आर्ट सम्बन्धी प्रोग्राम राखेको छ, कस्तो छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यहाँ चाहिँ कल्चरल हेरिटेज भनेर हाम्रो सांस्कृतिक सम्पदा, मलाई खुसी लाग्यो कि म आफ्नो नेपालको सांस्कृतिक सम्पदाहरूलाई समेटेर आफूमा मेरो दिमागमा जे आउँछ म त्यो बनाउँछु।
हजुर।
अनि मेरो नेपालमा सांस्कृतिक सम्पदा के के छन् त्यो पनि बुझ्न मलाई धेरै सहयोग पुर्याएको छ यसले। अनि म आफ्नो राम्रो दिन्छु यो आफ्नो कला यसमा प्रस्तुत गर्नको लागि।
सकेसम्म राम्रो गर्ने, फर्स्ट हुने होइन?
इन्शाल्लाह।
त्यही त। अनि कस्तो लाग्छ यो महानगरपालिकाले यो कार्यक्रम गरेको छ, कसरी लिनुहुन्छ यसलाई, कस्तो छ यो कार्यक्रम?
महानगरपालिकाले यो कार्यक्रम आयोजना गर्नुभएको राम्रै छ, ठिकै छ, किनभने बच्चाहरूले आफ्नो प्रस्तुति हेर्न सक्छन्। अब यता जसको प्रतिभा राम्रो छ उसले अगाडि गएर केही गर्न पनि सक्छन्, यसले उनीहरूको फ्युचर पनि ब्राइट हुन सक्छ।
नाम इरफान मोहम्मद।
कति क्लासमा पढ्नुहुन्छ हजुर?
म 9मा अहिले।
9मा पढ्नुहुन्छ।
हजुर।
भनेपछि आज आर्ट गर्न आइएको छ होइन?
आएको छ हजुर।
के लाग्छ, कस्तो लाग्छ तपाईँलाई, कतिको इन्ट्रेस्ट लाग्छ आर्ट गर्न?
अब आर्ट त धेरै राम्रो लाग्छ, पहिलेदेखि गर्दै आएको हो। अब यहाँ पनि अब देखाउन आएको, अब के हुन्छ अब हेरौँ।
कसरी हुन्छ आफ्नो कला प्रस्तुत गरेर गइन्छ होइन?
हजुर।
भनेपछि फर्स्टै हुन्छ भन्ने विचार गर्नुभएको छ क्या?
फर्स्टै त हो नहोला, तर आफ्नो बेस्ट चाहिँ दिउँला, हेरौँ अब के हुन्छ त्यति नै।
विशेष गरी कस्तो खालको आर्ट तपाईँलाई मनपर्छ गर्नलाई?
हाम्रो संस्कृतिहरू देखाउनलाई अरू।
हजुर, हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम फिरोज खान। म चाहिँ मदरसा इस्लामिक स्कुल यहाँ घन्टाघरबाट।
हजुर, आज यहाँ काठमाडौँ महानगरपालिकाले जुन कार्यक्रम आयोजना गरेको छ त्यसमा पार्टिसिपेट गर्दै हुन्छ तपाईँहरू पनि?
हजुर, हामी पनि पार्टिसिपेट भएका छौँ। वडाबाट 28 वडाबाट हामी पनि सेलेक्ट भएर आयो।
हजुर। कतिजना स्टुडेन्ट लिएर आउनु भएको छ तपाईँले?
मैले 2, 4, 9जना, एकजना चाहिँ बिरामी भएर आएन।
ए, 9जना स्टुडेन्टहरू लिएर आउनु भएको छ।
हजुर, छात्र छात्रा।
त्यही त, काठमाडौँ महानगरपालिकाले सम्पदा सम्बन्धी जुन खालको चित्रकला प्रदर्शनी, चित्रकला जुन यहाँनिर भनौँ न आर्टको कार्यक्रम यहाँ आयोजना गरेको छ, कस्तो छ यो कार्यक्रम, कसरी लिनुहुन्छ यसलाई?
यो चाहिँ सर्वप्रथम पहिलोचोटि हाम्रो अनुभव हुँदैछ, तर महानगरपालिकाले जुन तरिकाले लिनु खोज्दैछ त्यसको बारेमा भिडियो क्लिप पनि हामीले पाएका थियौँ। अनि सबै बच्चाहरूलाई पनि हामीले त्यो भिडियो क्लिप देखाएर त्यसमा हाम्रो मुस्लिम समुदायको पनि एक झलक झल्कोस् भनेर मैले एउटा निर्देशन चाहिँ दिएको छु। अब उनीहरूको हेरौँ कस्तो हुन्छ।
एकजना स्टुडेन्ट।
वडालाई हामीहरूको कलेज सृजना कलेज अफ फाइन आर्ट्सलाई यो कार्यक्रममा चाहिँ यो प्राविधिक सहयोग समन्वयको लागि हामीलाई यो जिम्मेवारी जुन ट्रस्ट गरिदिनु भएकोमा यो वडा आयोजक वडा कार्यालयप्रति र विशेष गरी वडा अध्यक्षज्यूप्रति हामी एकदम आभार व्यक्त गर्दछौँ र आशा छ भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा हामीबाट हुने सब सहयोगहरू सदा हामी चाहिँ उपलब्ध, हामी सदा तत्पर रहनेछौँ। र अब धेरै लामो नबोलिकन सबैभन्दा आज मुख्य आजको दिन भनेको हाम्रा विद्यार्थी भाइ बहिनीको दिन हो, उनीहरूको चाहिँ क्रिएटिभिटीको चाहिँ दिन हो। त्यो भएको हुनाले अब सबै भाइ बहिनीहरूलाई चाहिँ यो आज उनीहरूको कार्यक्रम सृजना सफल होस् र जाँदा जाँदै यस जसको नामबाट यो कार्यक्रम आज हामी यहाँ सञ्चालन गरिरहेका छौँ, काठमाडौँ महानगरपालिका प्रथम मेयर श्री पीएल सिंहज्यू, उहाँलाई फेरि एकचोटि म स्मरण गर्दै आजको कार्यक्रमको सफल हार्दिक कामना बिदा। धन्यवाद।
यति बेला हामी रानीपोखरीमा छौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरको पहिलो मेयर पीएल सिंहको स्मृतिमा यति बेला यहाँ विद्यालयहरूका विद्यार्थीहरूलाई पेन्टिङ कम्पिटिसन गरिरहेको छ, त्यो पनि हेरिटेज पेन्टिङ कम्पिटिसन। यति बेला करिब करिब 150 भन्दा धेरै विद्यार्थीहरूले यहाँ हेरिटेजका चित्रहरू कोर्नेछन्।